चेलीको वेदना छ, तीज भनेकै चेलीको वेदना हुन्छ हैन। रुखैमा चढेर हेर्छु माइती देश।
बल्ल पो मलाई तीज लागे जस्तो भयो कि।
खास भन्नुपर्दा गीत सङ्गीत चाहिँ दुःख सुखको साथी जस्तो लाग्छ मलाई हैन। रेकर्ड गर्दा गर्दै त्यो 21 मिनट सकिसकेर एउटाले खोकिदियो भने फेरि सुरु गर्नुपर्ने थियो। त्यो हिजोको दिन सम्झिँदा त दुःख लाग्छ।
हाम फालेर मरौँ कि यही गीतले भन्छ, छमछम नाचौँ नि यही गीतले नै भन्छ है।
हेलो, हाई, नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ तपाईहरुलाई S3K online खबरमा। S3K online खबरमा म आइसकेकी छु सङ्गम, अनि आज हाम्रो S3K online खबरलाई चाहिँ तीज लागेको छ। हामीसँग एकदमै धेरै मिठो स्वरको धनी दिजूहरू हुनुहुन्छ। अब तीज पनि नजिकै नजिकै आउँदैछ र तीजमा हामी सबैजना भेला भएको कारणले चाहिँ हाम्रो सुख दुःख अनि दिदीहरूको राम्रो गीतहरू चाहिँ दर्शकहरूलाई सुनाउँ भनेर चाहिँ हामी तीजमा आएका छौँ। हामीसँग हुनुहुन्छ दुर्गा गुरुङ, भीमकला गुरुङ, टिका गुरुङजी, सबैजनालाई एकमुष्ट स्वागत छ।
धन्यवाद।
धन्यवाद।
र साथै यो S3K online खबर हेरेर बस्नुहुने सम्पूर्ण लोक सङ्गीत पारखीज्यूहरूलाई पनि साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु।
हजुर, फर्स्टमै अब दुर्गा दिजूसँगै कुरा गरौँ होइन, के गीत सुनौँ फर्स्टमै?
हुन्छ, अहिले मैले तीजको गीत नयाँ गीत बनाएको छु, सायद आजबाटै रिलिज हुँदैछ हैन, क्वालिटी फिल्म्सबाट रिलिज हुँदैछ।
हजुर, रिलिज हुँदैछ।
र यो गीतलाई लेख्नुभएको छ चर्चित लोकदोहोरी गायक भाइ गणेश गुरुङले भने सङ्कलन गर्नुभएको छ, लय सङ्कलन गर्नुभएको छ आदरणीय दाई रामचन्द्र आर्यले र एरेन्जर गर्नुभएको छ तेजेन्द्र गुरुङले।
हजुर हजुर,
स्वर चाहिँ मेरो रहेको छ। छोटो सुनाउँछु।
एउटा कुरा मैले तपाईँको कुरा काट्दैछु, कति आजको दिन कस्तो खुसी लागेको छ कि छैन? हामी दिदी बहिनी होइन, त्यसको टाइममा भलाकुसारी गरौँ भन्ने दिन त खुसी त छुट्टै थियो, आज फेरि दिजूको गीत रिलिज पनि रहेछ क्या।
हजुर, एकदम रमाइलो लागिरहेछ। खासमा म एडिटिङको कार्यक्रममा आएको थिएँ र आउँदा आउँदै दिदीबहिनी भेट भयो अनि हाम्रो सङ्गम बहिनीसँग पनि भेट भयो।
हजुर हजुर,
तीजको बेलामा रमाइलो गरिहालौँ भनेर यो S3K online खबरमा आउन पाएको छु। एकदम खुसी लागिरहेछ।
अझै रिलिज हुने गीत चाहिँ हामीले अहिले रिलिज चाहिँ भएको छैन, तर फर्स्टमै हाम्रो दिदीकै गीत लाइभ सुन्न चाहन्छौँ हामी, सुरु गर्नु होला।
हुन्छ, मेरो साथीहरूले पनि गाए साथ दिनु होला मलाई। यो चाहिँ अलिकति चेलीको वेदना छ, तीज भनेकै चेलीको वेदना हुन्छ हैन, माइत जान नपाउने चेलीको वेदना छ।
हजुर हजुर हजुर,
साथीहरूले साथ दिनु होला मलाई। हे टाढाको चेलीलाई तीज नआएकै हुन्छ बेस, टाढाको चेलीलाई तीज नआएकै हुन्छ बेस, रुखैमा चढेर हेर्छु माइती देश, रुखैमा चढेर हेर्छु माइती देश, सरारा रिबनले रिबन उडायो, माइतीको मायाले मुटु चुडायो, सरारा हावाले रिबन उडायो, माइतीको मायाले मुटु चुडायो, माइतीको मायाले मुटु चुडायो। धन्यवाद।
Wow, thank you so much. बल्ल पो मलाई तीज लागे जस्तो भयो कि। भनिन्छ नि त तीज भनेको त यस्तै माइतीको बारेमा गीत गाउने होइन, दाजुभाइ दिदीबहिनी यही त हो नि। यही गीतलाई समेटेर गीत लाउनु भएको छ। तपाईँलाई अल the best, एकदम धेरै नै राम्रो होस् तपाईँको गीत।
Thank you so much. हजुर,
अब फेरि म उता भीमकला दिजूसँग जान्छु। दिजू के गर्दै हुनुहुन्छ आजभोलि, कता बिजी हुनुहुन्छ?
धन्यवाद सङ्गम बहिनी।
हजुर
आजभोलि त्यस्तै छ, अब कलाकार हो होइन, ठुलो त होइन, सानोतिनो कलाकार।
हजुर
अनि एउटा सालीजो गीत
हजुर हजुर
एरेन्जमा दिइरहेको छु, त्यतैतिर व्यस्त छु भनौँ।
हजुर हजुर,
र यो
3K।
S3K online dot खबर हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशका मेरो दिदीबहिनी, दाजुभाइ, मेरो आफन्त, मेरो इष्टमित्र सबैलाई तीजको एकदम एकदम शुभकामना भन्न चाहन्छु। र तीजको गीत त छैन मेरो होइन, मेरो त मैले तीजको गीत गरेको छैन, मेरो यस्तै लोकगीतहरू दोहोरी अब आउन लागिरहेको यो सालेजो।
हजुर हजुर, अब हामी त कति भाग्यमानी के दुर्गा दिजूको पनि आउनै लागेको आज रिलिज हुने गीत पहिल्यै हजुरकै मुखबाट सुन्न पायो। अब हजुरको पनि सुनिहालौँ न त।
मेरो अहिले आउन लागेको यो गीत त भर्खर एन्जमा दिइरहेको छु मैले होइन।
हजुर हजुर हजुर
भदौको यो तीज सिद्धिने बित्तिकै फाल्ने तरिकाले गर्न लाग्छु मैले।
हजुर हजुर।
र अब अरू त यो सालेजोको शब्द बनाएको छैन, बनाउनै बाँकी छ।
ए ओके, हजुर हजुर
अनि आज चाहिँ यसो मौका पर्यो हजुरसँग भेट गर्नलाई, किनकि हामी पनि यहीँ काम भएर उमेश भाइकोमा काम परेर यसो पसेको, उहाँ पनि भेट भयो।
हजुर हजुर
दुर्गा गुरुङजी मेरो सानैदेखि जस यो क्षेत्रमा लगाइदिई भेट भएको साथी होइन, अनि उहाँ पनि अनि सबैसँग भेट भयो।
हजुर हजुर
आज यसो अब आफूले त निकालेको छैन तीजको गीत, साथीले त निकालेको छ, दुर्गा गुरुङले मिठो तीजको गीत छ।
हजुर
यो एकदम एकदम मार्मिक छ यो गीत होइन।
हजुर
आजदेखि रिलिज भनिरहेको छ उहाँले।
हजुर।
मलाई पनि एकदम मन परेको, सुटिङमा म पनि छु जस।
ओके, तपाईँको एउटा कुनै गीत गाइदिनु होला।
मेरो
हजुर
मेरो मेरो एउटा टुहुरी गीतै सुनाउन चाहन्छु मैले। यो यही उमेश भाइले भिजुअल गरेको होइन। सुरुको शब्द। कताबाट आयो कालो डेरा लाग्यो मेरो बाउ आमा चुडेर, रुन परोस् दैवतालाई नि। आयो कालो डेरा लाग्यो मेरो बाउ आमा चुडेर, रुन परोस् दैवतालाई नि। धन्यवाद बहिनी। यो मेरो किनभने मेरो बाबा आमा हुनुहुन्न यो संसारमा होइन, त्यही भएर बाबा आमाकै लागि एउटा विशेष गीत बनाउनु पर्यो भनेर यो गीत चाहिँ शब्द सङ्कलन गणेश गुरुङले होइन, अनि स्वर चाहिँ मेरो आफ्नै गीत हो।
वाउ, wow, thank you so much. आफ्नो वास्तविक कथाबाट नै गीत गाउनु भएको छ। भर्खर हाम्रो दुर्गा दिजूले गाउँदाखेरि चाहिँ तीज आयो है भनेर मनमा कस्तो है हर्क टाइपको भएको थियो। हजुरको गीत सुन्दाखेरि चाहिँ मनमा थोरै यो पनि भयो।
एकदम गाउन नसक्ने।
गीत सङ्गीत भने नै यस्तै हो है, दुःख सुख हँसाउने गर्छ। अब म फेरि उता टिका दिजू चुप लाएर बस्नु भएको छ, उहाँलाई स्वागत सहित के गर्दै हुनुहुन्छ, कता बिजी हुनुहुन्छ त्यही नै सोध्नु पर्यो तीजको टाइममा चाहिँ।
Thank you सङ्गम बहिनीलाई।
हजुर
म पनि यसै गीत सङ्गीतमै लागिरहेको छु। अब मेरो त खासै तीजको गीतहरू चाहिँ त्यति छैन, तैपनि तीजको गीत चाहिँ मन पराउँछु है, मलाई साह्रै नै मनपर्छ।
हजुर
त्यसैमाथि अब यही फिल्डमा लागेको भएर मैले तीजको गीत चाहिँ अहिलेसम्म निकालेको छैन, अरू अरू गीतहरू निकालेको छु, तर बेसी मलाई तीजको गीतै मनपर्छ कि, त्यही भएर सानो तीजको गीतै गाउँछु।
हस्
तीजको गीत चाहिँ मेरो आफ्नो चाहिँ छैन होइन, मलाई आदरणीय दिदी शर्मिला गुरुङ दिदीले गाउनुभएको गीत साह्रै नै मन छुने कि।
हजुर
पहिला म सानो छँदाखेरि हामी स्कुल पढ्ने बेलामा सुन्थ्यौँ कि त्यो गीत, त्यही गीत गाउँछु ल बहिनी।
हस्।
हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा जाउँ त सौता छ माइत सानीमा, घरमा जाउँ त सौता छ माइत सानीमा। Thank you, thank you.
Wow, thank you so much. कस्तो गाउँतिर के हामी यस्तै तिजको गीतहरू गाएर सबै भेला भएर गरिन्थ्यो, अहिले काठमाडौँमा चाहिँ खासै त्यस्तो छैन नि त होइन, र जे होस् मादल सादल बजाएर गीत सित गाउने। आज चाहिँ मलाई साँच्चीकै हामी कता कता चार वर्ण 36 जातका होइन, हजुरको घर कता मेरो घर कता र हाम्रो दर्शकहरू कता कति इन्जोय गर्नुभएको छ होला। तिज पनि आउँदैछ, दिदीबहिनी यसरी रमाइलो गीत गाइरहेका छौँ। अब थोरै कुराकानीतर्फ लागौँ होइन, दुर्गा दिदीसँग कुरा गरौँ। तपाईँले चाहिँ गीत सङ्गीत के हो जस्तै लाग्छ?
खास भन्नुपर्दा गीत सङ्गीत चाहिँ दुःख सुखको साथी जस्तो लाग्छ मलाई होइन। किनभने हिजो सानो छँदा हामीले रमाइलो गर्न गाइन्थ्यो गीत होइन, रमाइलोमा गाउँदै हिँड्थ्यो। पछि गाउँदा गाउँदै व्यावसायिकमा आइयो।
हजुर
अहिले आफ्नो क्षेत्र यही भयो, अँगालेर यही क्षेत्रलाई अँगालेर हिँडेको छु। मैले 2051 सालदेखि यो क्षेत्रमा निरन्तर छु होइन।
हजुर,
दुःख सुखको साथी जस्तो लाग्छ। दुःख पर्दा पनि झ्याप्प दुःखको गीत आउँछ भने खुसीमा पनि खुसीको गीत आइहाल्छ होइन। ओहो यो गीत गाउन पाएँ यो खुसीमा जस्तो हुन्छ, दुःखमा यो गीत गाउन पाएँ दुःखको गीत जस्तो लाग्छ होइन। गीत सङ्गीत चाहिँ मलाई एकदम दुःख सुखको साथी जस्तो लाग्छ।
मलाई पनि एकदम यो सङ्गीत भनेपछि त एकदम छुट्टै जस यो चिज भनेको चाहिँ राम्रो काममा नराम्रो काममा खुसीमा दुखीमा सबैमा काम लाग्ने चिज। तर यो जस्तो आफूलाई एक्लै हुने बेलामा होइन, कहिलेकाहीँ आफूले पिर पर्छ, त्यो बेलामा यसो गीतहरू सुन्यो भने आनन्द लाग्छ।
हजुर
त्यही भएर यो मलाई त के लाग्छ भने यो सङ्गीत, यो यदि यो गीत सङ्गीतै नभएको भए के गर्थ्यो होला, म व्यक्तिगत मलाई त त्यस्तो लाग्छ।
है,
म त जस्तो गीत पनि सुन्छु क्या, फेरि जस्तो गीत पनि मनपर्छ।
हजुर,
र आफू लोक क्षेत्रमा प्रायः होइन, आधुनिकहरू त हामीलाई त्यति आउँदैन, नभए पनि त्यो नआए पनि सुन्न चाहिँ सबै मनपर्छ। र आफू एक्लो हुँदा कतै जाँदा यो गीतै बजेन भने त केही रमाइलो फिलै हुँदैन।
गीत छैन त जिन्दगी पनि छैन है।
छैन छैन, म त त्यही हो, गीत छैन त जिन्दगी नै छैन होइन। घर बस्दा नि आफू एक्लै हुन्छ नि, त्यो गीत बज्यो भने त्यही हो कि साथी। मलाई त एकदम साथी नै यही गीत सङ्गीत मेरो लागि त।
टिका दिदीको लागि के होला?
हजुर, मेरो पनि त्यही छ, उहाँहरूले भन्नुभयो जस्तै गीत सङ्गीत भनेको सुख दुःखको साथी हो। त्यसैमाथि हाम्रो गाउँ समाजको होइन त्यो के चलिरहेछ, त्यो मान्छेहरूको मनमा उठेको भावहरू होइन, अब त्यसैबाट आउने त हो नि लोक सङ्गीतहरू होइन, अब त्यो टिपिकल उसहरू। त्यही माथि पनि गीत सङ्गीत चाहिँ सुख दुःखको साथी नै हो। विशेष गरेर त एक्लोपनको साथी भन्छु म चाहिँ।
हजुर
एक्लै हुँदा चाहिँ मन बुझाउने के, पिर परे पनि खुसी भए पनि आहा खुसी भयो गीतै, दुःख परे पनि दुःख परे दुःखको गीतै, अघि भने जस्तै हाम फालेर मरौँ कि नि यही गीतले भन्छ, छमछम नाचौँ नि यही गीतले नै भन्छ है। त्यही भएर दुःख सुखको साथी हो।
त्यही त भने है, गीतले रुलाउँछ, गीतले हँसाउँछ होइन, गीतले छिनमै मुडहरू चेन्ज गरिदिन्छ। अब जस्तै दिजूले गाउँदाखेरि म पुरै गाउँतिर गए जस्तै, अब दिदीबहिनीको कथा जस्तो समेटे जस्तै भएको थियो। अब उहाँले गाउँदाखेरि चाहिँ मनै कस्तो नरमाइलो लाग्यो, अझ नभएर वास्तविक गीत पनि रहेछ होइन। यो कुराकानी त हुने नै छन्, तिनैजना दिजूहरू एकदम धेरै मिठो स्वरको धनी हुनुहुन्छ, मिठो गीतहरू गाउनुहुन्छ। अब फेरि तिनैजनाले सल्लाह गरेर एउटा गीत गाउनुपर्ने हुन्छ।
हजुर हजुरको गीत गाउनु न, पुरानो गीत छ है,
दिदीकै गीत गाउनु पऱ्यो नि, राम्रो राम्रो गीत त्यति लामो
कुन गीत गाउनु पुरानो?
तिजैको गीत गाउनु पहिलाको छ नि, तपाईँले उठायो भने हामी गाइहाल्छौँ।
समयदेखि।
तिजको बेलामा तिजै गीत गाऊँ है।
हजुर
मैले यो तिजको गीत चाहिँ कति वर्ष सालमा निकालेको भने योभन्दा 5 वर्ष पहिला निकालेको।
हजुर,
तर मेरो दोहोरी त दोहोरी छ, तर बुढाबुढीको दोहोरी छ तिजमा होइन।
ए हजुर
गोविन्द गुरुङ भाइले गाउनुभएको छ मसँग।
हजुर।
हे रातो सारी लर्काउला घिन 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 मादल बजाई ढल्की नाचौला, रातो सारी लर्काउला घिन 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 मादल बजाई ढल्की नाचौला, माइती घरको आँगनीमा घिन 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 मादल बजाई कम्मर भाँचौला, माइती घरको आँगनीमा घिन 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 मादल बजाई कम्मर भाँचौला।
नाचौँ कि या हो।
धन्यवाद।
अहिले त मैले पनि गाएँ नि। मलाई त अहिले हजुरहरूको इन्टरभ्यूले जस्तो पनि लागेको छैन कि म पनि तिजकै गीतमा सहभागी भइरहेको जस्तो लागेछ
हामीलाई पनि एकदम आज दर खाने दिन जस्तै भइरहेछ।
है, एकदम धेरै।
हामी चार चारजना दिदीबहिनी भेट भएको छौँ होइन, भेला भएको छौँ, माइती घरमा कतै दर खाइरहेको हो कि जस्तो अनुभव भइरहेछ मलाई पनि।
हजुर, अब दर खानुपर्छ छिटै मिलेर होइन।
हजुर हजुर
आज मलाई पनि त्यस्तै लागिरहेको छ। अब थोरै कुराकानीतिर पनि जोडौँ। हजुर त अब यत्रो 2.5 दशक भइसक्यो यो लाइनमा आउनु भएको।
हजुर।
अब कति धेरै दुःख पीडाहरू पनि हुन्छ होइन। अब एउटा छोरी मान्छेको लागि त झन् एकदम चुनौतीपूर्ण पनि हो होइन। यसैलाई चाहिँ कसरी ट्याकल गर्दै हजुर यहाँसम्म आउनुभयो त?
खासमा त अझै हाम्रो बेलामा अहिले त धेरै सजिलो छ, अहिलेको यो कला क्षेत्रमा लागेको भाइ बहिनीहरूलाई त अझै सजिलो छ होइन।
हजुर
हाम्रो पालोमा चाहिँ अलिकति स्ट्रगल नै थियो, किनभने लाइभ रेकर्ड हुन्थ्यो, रेकर्डमा पनि होइन बाजा बजाउनेहरू सबै एकै ठाउँमा बसेर 22 मिनटको गीत हुन्थ्यो, ए साइड बी साइड भन्ने हुन्थ्यो त्यो बेलामा। ए साइडमा 22 मिनट भने अर्को साइड बी साइडमा पनि 22 मिनटको गीत हुन्थ्यो र रेकर्ड गर्दा गर्दै त्यो 21 मिनट सकिसकेर एउटाले खोकिदियो भने फेरि सुरु गर्नुपर्ने थियो। अहिले पो ट्र्याक सिस्टम आयो होइन।
हजुर
र म फेरि एउटा लाइभ दोहोरीबाट आएको मान्छे हुँ होइन, कम्पिटिसनबाट आएको।
हजुर
कम्पिटिसनमा हिँड्दाखेरि त कहीँ जितियो कहीँ हारियो होइन, हरेक दुःख सुख भोग्दै आइयो। मेरो पालोमा चाहिँ अलिक गाह्रो नै थियो त्यो बेलामा। अब अझै केटी मान्छे होइन, मेरो दाइले चाहिँ चौतारी कार्यक्रम हाम्रो आदरणीय दाइहरू पाण्डव सुनार र युक्ता गुरुङ दाइले चलाउनुहुन्थ्यो चौतारी कार्यक्रम।
हजुर हजुर
त्यतिखेर त अब गीत गाउन पाए हुन्थ्यो, जेमा भए पनि गीत गाउन पाए हुन्थ्यो भन्ने हुन्थ्यो हामीलाई, अझै भएन भनेर एकदम लोकप्रिय कार्यक्रम चौतारी कार्यक्रम। दाइहरूले त्यो बेलामा राति 2 बजेबाट लाइनमा बस्थ्यो क्या रेडियो नेपाल छिर्नलाई, सिंहदरबार छिर्नलाई मान्छे।
हजुर
तर मलाई चाहिँ सजिलो हुन्थ्यो, दाइहरू हुनुहुन्थ्यो, दाइहरूले एकदम माया गर्नुहुन्थ्यो, सानैमा एकदम राम्रो गाउने, फेरि म एकदम हाँसिलो टाइपको भएर दाइले एकदम माया गर्नुहुन्थ्यो र मलाई सजिलै हुन्थ्यो छिर्न रेडियोमा चाहिँ। त्यतिखेर चौतारी कार्यक्रममा गीत गाउँदाखेरि मेरो ठुलो बाबाको छोराले चाहिँ अब यो बिग्रिने भए भनेर रेडियो नै फुटाल्नु भएको रेकर्ड छ कि मेरो।
हजुर हजुर
त्यस्तो दुःखहरू पार गर्दै आएर आज यो ठाउँमा आइपुगेको छ, एकदम खुसी लाग्छ।
हजुर
त्यो हिजोको दिन सम्झिँदा त दुःख लाग्छ होइन, तर अहिले यो ठाउँमा छु एकदम खुसी लाग्छ, आफूलाई एकदम भाग्यमानी ठान्छु। यही क्षेत्रबाट मैले देश विदेश घुमेँ होइन।
हजुर
2099मा भनेपछि 2000 कति साल भयो नेपालीमा, म लोकदोहोरी कार्यक्रममा म विदेश पनि गइसकेको थिएँ। त्यतिखेर म 15 वर्ष पुग्न पुग्थ्यो, उमेर बढाएर, हजुर उमेर बढाएर अझै नागरिकता निकालेर त्यसरी पासपोर्ट बनाएर गएको म।
हजुर हजुर 15 वर्ष।
त्यो बेलामा लाइभ दोहोरी गाउने मान्छे कम हुन्थ्यो होइन, लाइभ दोहोरीको लागि पनि चाहिएको छ।
हजुर
र फेरि म नाच्थेँ पनि अलिअलि होइन, गाउँमा जन्मेको हुर्केको मान्छे भएर नाच्थेँ अलिअलि, डान्समा पनि चाहियो भन्नाले कल्चर गीतहरू नाच्थेँ म, कौडा गीत पनि नाचेँ र दोहोरी पनि गाउने भएर त्यतिखेर म आदरणीय दाई नारायण रायमाझी अनि आदरणीय दाई अमर बिराई गुरुङ र हाम्रो अहिले त उहाँ दीपक राजगिरी प्रड्युसर भइसक्नु भएको छ होइन, उहाँसँग गएको थिएँ म कतारमा 99मा।
हजुर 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 हजुर। ए हजुर हजुर।
त्यहाँबाट सुरु भएको मेरो साङ्गीतिक विदेशी यात्रा चाहिँ। हजुर
जे होस्, सानै उमेरबाट नै देश विदेश गएर आउनुभयो होइन। अब नेपालमा त अब स्टेज प्रोग्रामहरूमा हेरिरहनु भएको छ। अब जस्तै तपाईँ विदेशमा जाँदा पनि नेपालीहरूसँगै नै आफ्नो कला प्रस्तुत गर्नुहुन्छ, त्यहाँको माया डिफ्रेन्ट हुँदो रहेछ कि यहाँको माया डिफ्रेन्ट? डिफ्रेन्ट त अफकोर्स भइहाल्छ त्यति टाढा जाँदाखेरि, कस्तो खालको माया?
यस्तो हो, माया त उस्तै उस्तै हो, माया गर्ने माया त हाम्रो कलाप्रेमी श्रोताहरूले दर्शकहरूले गर्ने माया त उस्तै हो, तर विदेशमा गइसकेपछि चाहिँ अलिकति फरक हुने, उहाँहरूलाई पनि ओहो नेपालबाट आएको भनेपछि अर्कै हुने, हामीलाई पनि विदेशमा गएर आफ्नो दाजुभाइ दिदीबहिनी भेट्दा अर्कै हुने, तर माया चाहिँ उस्तै हो जस्तो लाग्छ मलाई।
फरक। हजुर हजुर
हजुर
हजुर, माया उस्तै हो, तर यहाँ यस्तो यस्तो भनिन्छ नि त, नजिकको तीर्थ हेला भने जस्तै।
हजुर हजुर
अब यहाँ चाहिँ आफ्नै कोही भए पनि खासै मतलब नहुने, तर विदेशतिर भएपछि अब भनिन्छ नि माइतीको त कुकुर पनि प्यारो भनेर।
हजुर हजुर प्यारो हो नि, हो त्यस्तै हुन्छ। अब उहाँहरू चाहिँ कति टाढाबाट पनि आउनुहुन्थ्यो के त्यो बेलामा होइन, अब त्यो बेलामा होइन कि अहिले पनि कलाकारलाई माया उस्तै गर्नुहुन्छ होइन, तर एकदमै गाह्रो थियो नि त त्यो बेलाको र अहिले त धेरै फरक भइसक्यो होइन, टेक्निकली पनि धेरै फरक भइसक्यो।
हजुर
आउनुहुन्थ्यो उहाँहरू बिचरा, हामी 5-6 घन्टाको बाटो आएको भन्नुहुन्थ्यो कि, तर विदेशको र यहाँको 5-6 घन्टाको बाटो भनेको धेरै फरक हो।
हजुर
यहाँ त अब उहाँको र यहाँको स्पिड फरक हुन्छ होइन, एकदम टाढाबाट बिचरा अब आफ्नो ड्युटी हापी हापी आउनुहुन्थ्यो, यति माया गर्नुहुन्छ उहाँहरूले चाहिँ।
हजुर हजुर
अझै पनि अहिले पनि उहाँहरूले हो हाम्रो युट्युबको गीतहरू चाहिँ उहाँहरूले धेरै हेरिदिनुहुन्छ।
हजुर
हाम्रो यहाँको त छँदैछ, अझै विदेशमा रहेर पनि एकदमै उहाँहरूले युट्युबमा पनि धेरै हेरिदिनुहुन्छ। एकदम खुसी लाग्छ उहाँहरूको माया, सधैँभरि यस्तै माया उहाँहरूले गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
हजुर, माया त कहाँ राख्नुहुन्छ कि यत्रो वर्षदेखिको माया है, माया नै माया छ, कति भाग्यमानी।
हजुर, अटाउँदो रहेछ, अब हेर्दाखेरि सानो हुन्छ होइन मुटु, तर धेरै माया, धेरै दुःख, धेरै सुख अट्दो रहेछ।
हजुर
यो मुटु चाहिँ मान्नै पर्छ जस्तो लाग्छ मलाई।
हजुर। ओके, भीमकला दिजूसँग पनि कुराकानी गरौँ। हजुर चाहिँ यो क्षेत्रमा आउनुभएको कति भयो र सेम उहाँलाई सोधेको क्वेसन तपाईँलाई कपी पेस्ट गर्दैछु, किनकि छोरी मान्छेलाई हो गाह्रो हुन्छ होइन, कतिको सङ्घर्ष गर्दै यहाँसम्म आउनुभयो, कतिको गाह्रो भयो? किनकि अहिले पनि इभन अब दिजूले भन्नुभयो यो के मेरो भाइले त रेडियो नै फुटायो भनेर पहिलाको जमानामा, अब अहिले पनि खासै अहिले त धेरै बुझ्ने हुनुभएको छ, तर पहिला त धेरै नै गाह्रो हुन्थ्यो नि त। हजुरको लाइफमा चाहिँ कस्तो दुःख सुख सङ्घर्षहरू चाहिँ कस्तो के के भोग्नुभयो हजुरले?
धन्यवाद बहिनी। यो फिल्डमा, यो सङ्गीत क्षेत्रमा चाहिँ उमेरले चाहिँ म ठुलो हो होइन, उहाँ चाहिँ मभन्दा धेरै सिनियर हुनुहुन्छ र उहाँले जतिको दुःख त मैले अलि गरेन कि पाएन कि जस्तो लाग्छ।
ए हजुर हजुर
तर गाउँमा हुँदा चाहिँ स्कुल गएँ होइन, गएँ त गएँ, नजाँदा काम गर्न जाने बेला रेडियो उहाँले जस्तै रेडियो बोकेर हिँड्ने हो म।
हजुर हजुर
अनि बाबा इन्डियन आर्मी हुनुहुन्थ्यो, अनि बाबाले एउटा रेडियो ल्याएको थियो कि यत्रो।
हजुर
अनि त्यो बर्खामा पनि कोदो रोप्न जाँदा पनि त्यो रेडियो मैले बिर्सेछ भने आमालाई लिएर आऊ है आमा भन्थेँ मैले, किनभने त्यो बेलामा गीत सुन्थेँ, यो चौतारी कार्यक्रमहरू धेरै सुन्थेँ मैले। अनि माया गुरुङ र उमा गुरुङ दिदीको गीत धेरै सुन्थेँ मैले, बिमा कुमारीको गीत सुन्थेँ होइन।
हजुर
अनि त्यो रेडियो त कहीँ गएर पनि नछोड्ने। अनि आमाले के भन्थ्यो भने मलाई, तिमी त घरमा दुखी छौ हेर मान्छे सुखी छौ,
हजुर
रेडियो पछि पछि बोकेर हिँड्ने काम गर्दैन भन्थ्यो क्या, गाली गर्नुहुन्थ्यो आमाले। अनि मेरो विचारमा के लाग्थ्यो, आमै मैले पनि यसरी त्यो यो ठाउँमा पुगेर मैले गीत गाउनु पाएँ के हुन्थ्यो होला होइन। अनि यो मेरो आवाज पनि यो रेडियोभित्र आयो भए के हुन्थ्यो होला, त्यो सबै सोच्थेँ मैले।
हुन्थ्यो होला। हजुर
अनि पछि आफै यो फिल्डमा लाग्न थालेपछि म चाहिँ 2059देखि हो म लागेको होइन।
हजुर
र दुःख त गरियो, तर उहाँले जतिको त्यति दुःख गरेन होला। यो क्षेत्रमा त दुःख पनि पाएको छु कि सुख पनि पाएको छ, अब त्यो भनिसकिँदैन होइन। अनि अब सुरुको एल्बम निकाल्छु, अब सबैले गीत निकाल्छ, मैले पनि त्यो स्टुडियोभित्र गएर गीत रेकर्ड गर्न पाएँ म कस्तो हुन्थ्यो होला होइन। मेरो स्वर म आफैले सुन्न पाएँ के हुन्थ्यो, त्यो एकदम एकदम सोख क्या मलाई। अनि पोखरामा पनि एउटा गीत गर्नलाई त्यो सक्सेस भएन होइन, त्यो चाहिँ खोइ के भयो त्यतिकै भयो।
हजुर
अनि काठमाडौँ आएर मैले रिमामै एउटा हेरिबस्छु रातको जुनालाई भन्ने गीत रेकर्ड गरेँ।
हजुर
उहाँले भने जस्तै 12 14 14वटा शब्द होइन। अनि ए साइडमा चाहिँ राजु परियार र मैले, अनि बी साइडमा चाहिँ मेरो आफ्नै बहिनी साइली बहिनी र मैले भाइ गरेको एउटा तेज मगर थियो होइन। उहाँ अहिले पोर्चुगलमा हुनुहुन्छ, उहाँकै लय शब्दमा उहाँ दुवैजनाको स्वर थियो। अनि त्यो गीत निकालेर त्यो उहाँले भने जस्तै अहिले पो यस्तो युट्युबहरू अहिले त धेरै सजिलो छ नि, त्यो बेलामा त्यो गीत निकालेँ अनि भिजुअल गरेँ होइन। भिजुअल गरेर 6-7 मिनटको त्यो भिजुअल आउँदो रहेछ, त्यो त्यति हेऱ्यो। अनि त्यो कम्पनी पनि नपाउने, हेर्नुहोस् है हामी नयाँ भएर क्वालिटी हेर्ने क्या त्यस्तो होइन।
हजुर
अनि अब के छ गीत सुनाउने, त्यही भएर त्यो बेलामा चाहिँ अहिले पो पैसा छ त होइन, मेरो स्वरै नहोस् न, मसँग पैसा छ भने मैले निकाल्न पायो, अनि भिजुअल गऱ्यो बस आफ्नो युट्युबमा हाल्न पाइयो। त्यो बेलामा त नपाउने।
हजुर
अब गीत सुन्न गयो कि के भने राजु परियारको स्वर चाहियो, के भने बिमाको स्वर चाहियो होइन।
हजुर हजुर
त्यो बेलामा अलि चलेको कुन कुन कलाकार थियो उहाँहरूको स्वर चाहियो, त्यस्तो थियो।
हजुर
अनि त्यो भएर मैले त्यो गीत त निकालेँ, अडियो बेच्न त यति गाह्रो क्या, म बोल्न पनि नसक्ने अनि बिकाउन पनि नसक्ने।
हजुर
उहाँले त यति धेरै बिकाउनु भएछ अडियो होइन। अडियो
मेरो त पहिलो तिजको गीत थियो सिरफुला हान्त सम्झिने भन्ने, लक्ष्मी नेउपाने र मैले गाएको।
हजुर
मेरो एकदम काठमाडौँ आएपछि चाहिँ लक्ष्मी नेउपाने एकदमै बेस्ट फ्रेन्ड मेरो होइन।
हजुर
उहाँ र मैले गाएको 1,08,000 अडियो बिक्री भएको त्यो बेलामा, त्यस्तो बिक्री हुन्थ्यो त्यतिखेर।
ए आमा हो र।
अनि त्यसपछि सिडी बिक्री भयो होइन।
हजुर हजुर
तर कलाकारलाई चाहिँ आम्दानी चाहिँ त्यतिखेरै हुन्थ्यो।
हजुर
खासमा गीत रेकर्ड गरिसकेपछि आम्दानी चाहिँ राम्रो हुन्थ्यो होइन। अहिले चाहिँ प्रोग्राममा हिँड्ने, युट्युबबाट भ्युवर्सको पैसा पाउने हो।
हजुर
त्यतिखेर चाहिँ आम्दानी राम्रो हुन्थ्यो, कलाकार एउटा चाहिँ बाँच्न सजिलो हुन्थ्यो त्यो बेलामा आफूले लगानी गर्न सकेपछि।
हजुर हजुर
तर अझै भएन भनेर म त एउटा व्यवसायी गायिका भएँ होइन, अरूको एल्बममा गाउने, पैसा लिएर गाउने भएँ।
हजुर
पछि चाहिँ आफ्नो घर परिवार पनि हेर्नु पर्यो भनेर अलिकति ब्याकअप भएँ म। फेरि ब्याकअप भन्नाले चट्टै छोडेको चाहिँ होइन, अलिकति पहिला जस्तो चाहिँ भएन।
हजुर
फेरि
फुर्सदिलो भएन।
फुर्सद।
4-5 वर्ष भयो अलि मेहनत गरेर आइरहेको छु अहिले चाहिँ।
हजुर, यस्तो राम्रो प्रतिभा लुक्नु हुँदैन, अगाडि बढ्नुपर्छ होइन। जे होस् हजुरले पनि धेरै नै दुःख पाउनुभयो उसो भए।
यो त बिकाउनै सकेन म त, नयाँ पनि भएर काट्नु भर भर आएर है 500वटा पनि बिकाउन सकेन।
हजुर हजुर, अब उता दिजु, हजुर उता दिजूसँग थोरै कुराकानी गरौँ अनि हामी।
यही प्रसङ्गमा चाहिँ म चाहिँ उहाँहरूभन्दा अलिक पछि नै आएको हो होइन।
हजुर
पछि नै आएको भएर मैले दुःख नगरेको होइन, दुःख गरेँ पाएँ पनि मैले होइन।
हजुर
62-63को जनआन्दोलनतिर अब त्यो त्यतिखेर पनि म चाहिँ खास गाउँमा स्कुल पढेर कलेज पढ्नको लागि यता आएको।
हजुर
दुई चारवटा गीत गुनगुनाउँथेँ कि, अनि तिम्रो स्वर राम्रो छ है, गीत गाउनुपर्छ भने त्यही लयमा लागेर दोहोरी साँझतिर लागेँ कि म चाहिँ। अनि दोहोरी साँझतिर गीत गाउन लागेपछि त अब गायो, राम्री राम्री खोज्ने दोहोरी साँझमा फेरि है गेस्टहरूले पनि, म त अब स्वरै गाउने त हो होइन, कलाकार त हो, गीतै गाउने भन्ने गीत गायो। त्यसै गरेर दुई तिनवटा दोहोरी साँझमा चाहिँ गीत गाएँ मैले। अब कुनै दोहोरीमा स्यालेरी दिने, कुनैमा नदिने होइन। त्यसो गर्दा गर्दै पछि चाहिँ म यता हाम्रो त्यो राष्ट्रिय नाचघरमा चाहिँ त्यहाँ चाहिँ इन्ट्री भएँ म। त्यहाँ जब नै त्यहाँको स्टाफ नै भएँ म होइन। त्यहाँ लगभग 11-12 वर्ष काम गरेँ मैले राष्ट्रिय नाचघरमा। त्यहाँ हुँदाखेरि पनि अब कलाकार हो, सबै गीत नआउने होइन, आफूले त्यो लोकगीत भनेपछि हुरुक्कै हुने, कल्चर गीत भनेपछि आधुनिक गीत गाउनु पर्दा अब मुर्छै पर्ने, त्यस्तो भनौँ न कलाकारै भए पनि त्यो पर्फेक्ट चाहिँ भएन कि हामी कहिले पनि, म चाहिँ कहिले पनि।
हजुर
अनि त्यही भएर चाहिँ त्यहाँ नि गरेँ, 10-12 वर्ष दुःख गरेँ। लास्टमा कलाकारको जिन्दगी हातमा लगाएर सुन्न भएर निस्किनु पऱ्यो त्यहाँबाट होइन।
हजुर
अहिले चाहिँ त्यस्तै हो, यसैमा गीत सङ्गीतमै लागिरहेको छु बहिनी, अनि त्यस्तै हो।
हजुर, के गर्नु, कुराकानी गर्नु त मन थियो, केही छैन।
हजुर।
हामी तिजको पछि त हामी छुट्टै धेरै नै कुराकानी गर्ने नै छौँ। आज त हाम्रो यो फर्स्ट इन्टरभ्यू, अब त हामी बोलाइ नै रहनेछौँ हाम्रो दिजूहरूलाई होइन। अब चाहिँ हामी अन्त्य अन्त्यतिर छौँ, एउटा गीत गाएर अनि त्यसपछि फेरि हाम्रो यो S3K online खबर हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मैले सोध्न छुटाएका, हजुरले भन्न रहेका कुराहरू चाहिँ।
मेरो यो गीत सङ्गीत पारखी श्रोता दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहन्छु भने, मैले हरेक वर्ष तिजको गीत ल्याइरहेको छु यहाँहरूको सामु होइन।
हजुर
भएन भनेर मैले यतिखेर चाहिँ कल्चरल गीतहरू पनि धेरै गरेको छु। लोप हुन लागेको हाम्रो घाँटो, सोराठी, झोरा गीतहरू मैले बजारमा ल्याइरहेको छु।
हजुर
युट्युबमा यहाँहरूले हेर्न सक्नुहुन्छ। क्वालिटी फिल्म्सबाट धेरै गीतहरू ल्याएको छु मैले होइन।
हजुर
डाइरेक्टर उमेश गुरुङले डाइरेक्सन गर्नुभएको छ। अहिलेको तीज गीत पनि माइतीको माया पनि उहाँकैबाट क्वालिटीबाटै रिलिज हुँदैछ।
हजुर
र लोकगीतहरू पनि गाइरहेकै छु। पहिलाको गीतहरूलाई जस्तै अहिलेको यो माइतीको मायालाई पनि त्यस्तै माया गर्नुहुनेछ भन्ने आशा राखेको छु। यहाँहरूको आशीर्वादले, यहाँहरूको मायाले अझै यो क्षेत्रलाई अझै अगाडि बढाउन मलाई प्रोत्साहन दिनुहोला भन्न चाहन्छु। यहाँहरूको सदाभरि माया, एकदमै आशीर्वाद र मायाको भोकी छु म, सधैँभरि यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। र विशेष गरी यो S3K online खबर युनिटलाई र हाम्रो बहिनी सङ्गम बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सङ्गम। हजुर, त्यही नै हो भन्नु न हजुरले।
त्यही नै हो।
हजुर
मेरो पनि अब नयाँ साले जो आउनै बाँकी छ।
हजुर हजुर,
मेरो यो S3 online खबर हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण दर्शकले मन पराइदिनुहुन्छ भन्ने आशा राखेकी छु।
S3K।
यदि अब उहाँहरूले माया गरिदिएन भने त हामी त के को कलाकार होइन, उहाँहरूले माया गरेर पो हामी आज यो ठाउँमा छु त होइन।
हजुर हजुर, एकदम।
अनि सबैलाई एकदम अब आउन लागिरहेको तिजको ह्याप्पी तीज भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र सबैलाई नमस्कार टक्राउन चाहन्छु।
टिका दिजु
हजुर, मेरो पनि त्यही हो कुरा त होइन, उहाँहरूले भन्नुभएको जस्तै हो, अब हो सेम हो। अनि विशेष गरी S3K online खबरलाई चाहिँ विशेष गरी धन्यवाद, झनै धन्यवाद चाहिँ सङ्गम बहिनीलाई होइन, हामीलाई यो मौका जुराइदिनु भयो। त्यसैमा आउँदै गरेको तिजको सबैले शुभकामना। Thank you, thank you.
हजुर, thank you so much. तपाईँहरूको यो अब आज दिजूको दुर्गा दिजूको नि गीत रिलिज हुँदैछ, बिजी हुनुहुन्थ्यो उहाँहरू चाहिँ आज दिदी तिनैजना दिदी नै बस्नुपर्छ किनकि हरितालिका तिज पनि आउँदैछ, तिजको बारेमा दिदीबहिनी भेटा जस्तै पनि हुन्छ, तिजको गीत सुनाउला, थोरै धेरै नभए पनि थोरै दुःख सुख साटौला भनेर मैले दिदीहरूलाई कर गरेर लिएर आएको थिएँ। मेरो रिक्वेस्टलाई पनि मानेर आइदिनु भयो, हजुरहरूलाई thank you so much. र अन्त्यमा चाहिँ तिजको गीत गाउने कि के गाउने, दिजूको एउटा फेभरेट गीत गाउनु पर्यो।
यो पुरानो गीत गाउँछु म एउटा होइन, यो मैले 57-58 सालमा गाएको यो गीत मैले एल्बममा होइन, अडियोको जमानामा, र पछि रि-रेकर्ड पनि भएको छ, भाइ बहिनीहरूले गाएको छ। यो गीत गाउँछु, बेसी बेलघारी सरर आऊ माया रुखको छेलपारी, आदरणीय दाई युक्त गुरुङसँग गाएको छु। हे केही चिजमा नहोस् है कमी, यही तिजमा नाच्ने हो छमछमी, बेसी बेलघारी सरर आऊ माया रुखको छेल पारी, नहोस् है कमी, यही तिजमा नाच्ने हो छमछमी, बेसी बेलघारी सरर आऊ माया रुखको छेल पारी, सरर आऊ माया रुखको छेल पारी। धन्यवाद।
Thank you so much. बल्ल तिजको रौनक आउँदै थियो लास्टमा। ओके, रुखको छेलपारी। लास्टमा चाहिँ अझ धेरै रमाइलो भयो, पक्कै पनि तपाईँहरूले पनि रमाइलो गर्नुभएको होला। तिजको बेला मौकासँगै हामी चेलीबेटी आएका थियौँ, म पनि पुरै अलिअलि नाच्न पनि नाचेको छु, गीत त गाउन सकिनँ है। धेरै धेरै धन्यवाद दिजूहरूलाई। र हाम्रो यो अन्त्यमा चाहिँ S3K online खबरलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तिनैजना दिदीहरूलाई thank you, नमस्कार, बाई।
धन्यवाद, बाई।
कृपया हाम्रो च्यानल S3K online खबरलाई सब्सक्राइब गर्न नबिर्सनुहोला र साथमा रहेको घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।